आज कता हो?
हाई स्ट्रिट, ए हाई स्ट्रिट
हामी आज कता हो?
हामी त कता कता हो,
आज हेरम, आज हामी कता कता पुगिन्छ हेरम। यहाँ त जङ्गलको उमा रहेछ के अरे, ऊ यहाँबाटै यता जाने रहेछ। यस्तो चिसो छ, मुखबाट धुवा निस्किया। हे भगवान्, नेपालकै ठाउँ जस्तो छ यो, तर नेपाल होइन, ठ्याक्कै नेपाल जस्तो छ, तर नेपाल छैन। हामी कहाँ आइयो, कहाँ आइयो, अचम्मै ठाउँमा आइयो, आउन पनि आइयो, खै कहाँ आइयो।
He likes cat. दुईटा बिरालो राम्रो त आएन होला। Thank you. बस के छ।
ल है, यहाँबाट जतिसम्म देखिन्छ सबै यहाँ खेतीबारी। तर यो के को खेती हो भने चाहिँ के को खेती हो, के को खेती हो अब? भाषा नि बुझ्दो रहेछन् राक्षसहरूले फेरि। ल है, हामी जङ्गलतिर
हामी घना जङ्गलमा छौँ बुढा र म।
यस्तो छ यी हरिबिजक। ए यस्ता यस्तै जङ्गलमा के हो के हो ठाउँमा हामी यस्तो पनि हुने रहेछ। लौ जा,
बुढा मोबाइलमा
साइकल मरेछ।
हजुरको साइकल
हामी डुङ्गाको बाटोतिर आएछौँ। डुङ्गा त कति हो कति, यस्तो ठाउँमा छ त डुङ्गा राखेको। यत्रो छ यहाँ कुलो, यत्रो सानो नहरमा उ गरेर सिमेन्टेड गराएर पुरै व्यवस्थित गराएर यत्र यत्र डुङ्गा चलाइरह। यहाँ कति कतिजना मान्छे अट्लान् भन्ने थाहा छैन। ए मजाले यति ठुल्ठुला डुङ्गाहरू चाहिँ भित्र बस्ने खाले, मजाले हिँड्ने खाले, यस्तो गजबको छ यहाँ। ए यस्तो छ यी, यस्तो मजाको डुङ्गाहरू यत्रो छ के, कति ठुल्ठुलो हो के यो नहर यत्रो छ, ए नहर यत्रो छ। यो डुङ्गा घुमाउनु चाहिँ कसरी घुमाउँछ, ओ अगाडि पछाडि हिँड्ने होला नि। के रहेछ यो, ग्यासबाट चल्ने डुङ्गा, यस्तो डुङ्गा रहेछ त यहाँ त, अचम्मका डुङ्गा। कि घरै हुन् र यिनीहरू? घर त होइन होला, सोलर सबै छ,
हेर्नु न, माथि माथि फ्लावरहरू।
माथि फुलहरू सबै छ। हिँड्छन् कि हिँड्दैनन् यो भ्याकुता? यस्तो मजाको बनायो फेरि,
बस्ने चाहिँ हो क्या हो कि यहाँभित्र?
घरै रहेछ क्या यस्तो नहरमा, फेरि नहरमा यस्तो बनाएर डुङ्गा चलाइरहने। नहर फेरि यत्रो छ यी, सानो के, यत्रो सानो नहर कत्रोमा नहरमा छु अहिले म। के नहर हो थाहा छैन, यो नामको नाम चाहिँ के नहर थाहा छैन। यत्रो छ कि नहर, यहाँदेखि त्यहीँसम्म मात्रै छ। तर सरप्राइज भने यहाँ छ यस्तो। यहाँ नहरमा पनि यसरी मजाले डुङ्गा चलिरहेको छ, मजाको डुङ्गा यसरी। नहरमा डुङ्गा यसरी मजाले। हामी चाहिँ आज यो नहरको बाटो हिँडिरहेका छौँ। यहाँ अचम्म लागेको भनेको यी हाँस पनि छन्, फेरि हाँस छन् मजाका जङ्गली हाँस छन्। यी उता खोज्न जाने भने चाहिँ त्यहाँ अन्डाहरू पनि पाइन्छन् मजाले। अनि यी डुङ्गा अरू पनि छन् हाँसहरू। डुङ्गाहरू चाहिँ यहाँ थुप्रै रहेछ। यहाँ यति सानो नहरमा पनि यति मजाले ठुल्ठुला डुङ्गा। हाम्रो त्यत्रो गण्डकीहरू ठुल्ठुलो गण्डकीहरू हुँदाखेरि पनि हामीले यसरी डुङ्गा चलाउन सकेका छैनौँ। र यहाँ यति सानो यति सानो नहर त हाम्रो जताततै भइराखेको हुन्छ, तर पनि हामीले यसरी व्यवस्थित गर्न चाहिँ सकेका छैनौँ। ल हेर्नु होला है त, यस्तो मजाका डुङ्गा, यति ठुल्ठुला डुङ्गा। यसरी हामी चाहिँ यो देख्दाखेरि नै अचम्म मान्ने हो क्या। यति ठुला डुङ्गा छन् फेरि यस्तो मजाका, भित्रपट्टि मजाले बस्न मिल्ने खाले हिँड्ने, सोलर छ यी भित्र, मजाले हेर्न मिल्यो। यी डुङ्गाहरू चाहिँ म भेट्यो। ल यसरी एउटा यहाँ छ, वायरलेस होला सायद, काम चाहिँ यहाँ हुँदैछ। अनि वान वे मात्रै गाडी पास हुन्छ। यो गर्दाखेरि चाहिँ यता एउटा ट्राफिक लाइट छ, अनि अर्को चाहिँ यहाँ छ। यस्तो हुन्छ, टाइमिङ हुन्छ। र अहिले रातो बोल्यो, गाडी गयो, तर जानु हुन्थेन। यो चाहिँ उता गाडी नभएको भएर गयो त्यो, होइन भने उताबाट चाहिँ उतापट्टि ग्रिन लाइट बलिरहेको छ अर्को साइडमा पनि, त्यसमा चाहिँ रातो बल्यो अहिले। त्यो टाइमिङ चाहिँ ठ्याक्क मिक्स गरेर यस्तो मजाले बनाएको हुन्छ। अनि हरेक साइड साइडमा चाहिँ यो यसरी चाहिँ बाटो बनाउनुभन्दा अघि चाहिँ यस्तरी राखिदिएको हुन्छ, लाइटहरू छ भनेर, यो बाटो बन्दैछ भनेर देखाउँछ। ल बाटोमा हेर्दाखेरि के के देखिन्छ म चाहिँ देखाउँदै गर्छु है त। हस्।